नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ नेपाल पुलिसले चाहिँ 2022मा किन्न लागेको आर्म्स र एम्युनेसनमा भएको करप्सनको बारेमा हो। नेपाल पुलिससँग चाहिँ धेरै आर्म्स र एम्युनेसनहरूको सर्टेज थियो र 2071बाट तिनीहरूले चाहिँ कुनै नयाँ आर्म्स र एम्युनेसनहरू किने पनि थिएन। जुन लोकल इलेक्सन भएको थियो 2079 वैशाख 30मा, त्योमा पनि आर्म्स र एम्युनेसनको कमी भएर चाहिँ तिनीहरूले चाहिँ नेपाल आर्मीबाट चाहिँ आर्म्स र एम्युनेसनहरू माग्नु परेको थियो। त्यही भएर चाहिँ नेपाल गभर्मेन्टले एउटा बजेट पास गर्यो of 84 crore to procure new arms and ammunitions। त्योमा चाहिँ नेपाल पुलिसले किन्नुपर्ने 1000वटा 9 mm पिस्टोल, 13 लाख युनिट अफ एम्युनेसन गोलीहरू, 1150 unit of 12 bore shotguns र 2 लाख श्रापनेल, 3 लाख रबर बुलेट्स र 25,000 टियर ग्यासको सेल फ्रम इटली। अब यो सबैमा चाहिँ मेन इस्यु भएको चाहिँ 12 बोर सर्टगनको लागि हो। 12 बोर सर्टगन नेपाल पुलिसले आजभन्दा 2022को हिसाबले हेरौँ भने 2022भन्दा 10 वर्ष अगाडिबाट चाहिँ युज गर्न छोडिसकेका थिए। जुन गन 2022को हिसाबले हेऱ्यो भने 10 वर्ष पहिला युज गर्न छोडिसकेको किन हामी ल्याइरहेछौँ भनेर त्यतिखेरको डिआइजी हेमन्त मल्लले क्वेसन पनि रेज गर्नुभयो। त योमा इजिली देखिन्थ्यो कि गभर्मेन्टको चाहिँ मिलोमतो छ भनेर। यसको मास्टरमाइन्ड भनेको दीपक भट्ट, who is founder of Infinity Holdings। उहाँले चाहिँ के गर्नुभयो भने जुन एक त बोरगन 10 वर्ष अगाडि युज गर्न छोडिसकेको थियो नेपाल पुलिसले, त्यो बोरगन ल्याइयो। त्यो बोरगन ल्याउँदाखेरि पनि जुन बोरगनलाई 800 युरोज त्यतिखेरको कन्भर्जन रेट अनुसारले कन्भर्ट गरियो भने 1,13,376 पर्थ्यो। त्यो बोरगनलाई चाहिँ ल्याउँदाखेरि €3,200 भनेर ल्याइयो, which is 4,53,504, four time the cost। यो कुरा मिडियामा लिक भइसकेपछि त्यतिखेर प्रोटेस्टहरू पनि भयो। प्रोटेस्ट भइसकेपछि चाहिँ यो डिल त्यतिखेरलाई होल्डमा राख्यो अनि यो डिल फेरि 2024-5मा चाहिँ रिज्युम गरियो। अब त्यसपछिको चाहिँ डिटेल अझ आउन बाँकी छ।